एनिवे लाइभ भन्नुहोस्। अब
भयो, चुप लाग्नु है त। हस्, हजुर, दर्शक महानुभावहरू, हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी अमेरिकाको डिसी महानगर क्षेत्रबाट सञ्चालित अङ्कीय पत्रिका, विद्युतीय पत्रिका enepali.com यहाँहरूलाई सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। म विजय थापा। आज हामी विश्वव्यापी रूपमा कोरोना भाइरसको कारण र महामारीको कारण विश्वव्यापी रूपमा नै रगतको अभाव भएको विषयवस्तुलाई र म त्यसलाई मध्यनजर गर्दै अमेरिकामा पनि यसको अभाव रहेको, रगतको अभाव रहेको कारण अमेरिकामा लामो समयदेखि रक्तदान गर्दै आएको र विशेष गरिकन भनौँ न अमेरिकाको करिब करिब सबै राज्यमा अग्रणी भूमिका निर्वाह गर्दै आएको बिडिए, जसलाई हामी ब्लड डोनर्स अफ अमेरिका भन्छौँ, ले आज आगामी शनिबार बृहत कार्यक्रम गर्ने योजना बनाएको छ र त्यसको साथै बिडिएले अमेरिकाको राष्ट्रिय स्तरको चर्चित नासासँग एउटा सहकार्य गर्दै विशेष कार्यक्रम यो रक्तदानमा सहभागी देखाउने भएको छ, जनाउने भएको छ। र आज हामी बीच बिडिएका अध्यक्ष हाम्रा लिलाराज दाहाल हुनुहुन्छ र नमस्ते लिलाजी, यहाँलाई हार्दिक स्वागत गरेँ।
नमस्कार विजयजी।
नासाका अध्यक्ष विनय अर्यालजी, यहाँलाई पनि हार्दिक स्वागत गरेँ।
नमस्कार। हजुर,
यसै गरी बिडिएका महासचिव तथा यो कार्यक्रमका संयोजक सतिस गुप्ताजीलाई पनि म इनेप्लिसको तर्फबाट हार्दिक स्वागत गरेँ। नमस्कार सबैजनालाई। नमस्कार।
नमस्कार।
हजुर, एकपटक मैले यहाँलाई यो छोटो परिचय गरिसकेपछि अब म एकपटक संक्षेपमा फेरि एकपल्ट म संक्षेपमा मात्रै कुराकानी यहाँसँगबाट प्रारम्भ गर्न चाहेँ। र सबैभन्दा पहिले अब यी अन्य कुराहरू हामी यो कुराकानीमा सबै कुराहरू समेट्नेछौँ र सबैभन्दा पहिले आगामी सेप्टेम्बर 26 तारिक शनिबार, होइन, शनिबार अमेरिकाका विभिन्न राज्यहरूमा यहाँहरूले थुप्रै कार्यक्रम, यो रक्तदान कार्यक्रम गर्दै हुनुहुन्छ र अहिलेको प्रसङ्गमा हाम्रो नासासँग बिडिएले एउटा सम्झौता पनि गरेको छ, होइन। र अब यो कार्यक्रमलाई किन सम्झौता गर्यो र यसरी एकैचोटि किन गर्नु पर्यो विषयमा चाहिँ सबैभन्दा पहिले म बिडिएका अध्यक्ष लिलाजीसँग चाहन्छु। लिलाजी, अलिकति अब संस्थाको संक्षेपमा परिचय र यो कार्यक्रम गर्नुको मूल उद्देश्य किन गरेको र अनि तपाईँहरू होइन नासासँग पनि सहकार्य गर्दै हुनुहुन्छ, यसबारेमा पहिले जानकारी गरौँ, त्यसपछि म विनयजीलाई आउँछु। लिलाजी नमस्ते। हजुर।
नमस्कार, फेरि पनि धन्यवाद विजयजी। र यो ई नेप्लिजले बिडिएका विभिन्न गतिविधिहरू पहिलेदेखि नै कभर गर्दै आएको मैले देखेको छु र त्यसको लागि पनि मैले त्यस्तो संयोग परेको थिएन, आज संयोग पर्यो र त्यसको लागि पनि यो एउटा अमेरिकाको पपुलर अनलाइन मिडिया ई नेप्लिज विजय थापाज्यूलाई म फेरि पनि बिडिएको तर्फबाट तथा व्यक्तिगत तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। थोरै पृष्ठभूमिबाट सुरु गरौँ। बिडिए 2009मा स्थापित भएको, अमेरिकाको न्युयोर्क राज्यमा चाहिँ रेजिस्टर भएको 501c non profit non religious organization र नामबाटै प्रष्ट भएको के भने ब्लड डोनेसनलाई इन्हान्स गर्ने उद्देश्यले स्थापित भएको यो संस्था हो। र यसको अर्को उद्देश्य पनि छ कि स्वास्थ्य सम्बन्धी पनि हामीहरूले विभिन्न टक प्रोग्रामहरू गरेर न मेम्बरहरूलाई त्यसबारेमा जानकारीहरू पनि गराउँदै आएका छौँ। यसबिचमा इबोला लगायतका पहिलाका स्वास्थ्यका विभिन्न समस्याहरूको बारेमा पनि जानकारी दियौँ र अहिले भर्खरै जुन यो कोभिड यो पटक जुन यो वर्षको मार्चदेखि सुरु भयो त्यसको सुरुमा पनि हामीहरूले विभिन्न टक प्रोग्रामहरू गरेर विषय विज्ञहरूलाई राखेर त्यसको बारेमा पनि जानकारी दियौँ। र त्यो उद्देश्य भन्दा पनि आजको मुख्य विषय चाहिँ ब्लड डोनेसनकै विषय भएको हुनाले ब्लड डोनेसनकै प्रसङ्गमा फर्क्यौँ। ब्लड डोनेसन जुन चाहिँ बिडिएको मुख्य प्राइमरी उद्देश्य भइकन यसलाई 2009मा स्थापित भए पनि 2013देखि चाहिँ विभिन्न स्टेट लेभल कमिटीहरू मार्फत अमेरिकाका लगभग हालसम्म चाहिँ आधा जति स्टेटहरूमा हामी सक्रिय रूपमा नै चाहिँ बिडिएले ब्लड डोनेसन सम्बन्धी कार्यक्रमहरू गर्दै आएको छ, ब्लड डोनेसन धेरै नै गरेको छ। र यो वर्ष चाहिँ अनफर्चुनेटली यो कोभिडको कारणले गर्दाखेरि अलिक स्लो भयो, किनकि अमेरिकामा जाडो महिनामा धेरैजसो गतिविधिहरू सुस्त हुन्छन्, यहाँहरूलाई थाहा छ कि यो धेरैजसो जाडोमा मान्छेहरू भित्र नै हुन्छन् उत्तर मुख्यमा, तर समरमा चाहिँ धेरै ब्लड डोनेसन क्याम्पेनहरू हुँदै आइरहेका थिए। तर यो पटक त्यो स्लो हुन गयो र यो कोभिडको सुरुको अवस्थामा त हुँदै भएन, तर बिस्तारै चाहिँ जब यो अलिकता प्रोलङ हुँदै गयो र रगतको आवश्यकता त पर्यो, किनभने विभिन्न चाहिँ ट्रमा लगायतका विभिन्न उसमा रगत त चाहिन्थ्यो र रगत हामीहरू सबैलाई थाहा छ कि मानव रगतको चाहिँ सब्सटिच्युट अर्को केहीले हुन सक्दैन, मानव रगतै चाहिन्छ। त्यसले गर्दाखेरि पहिलाको जस्तो चाहिँ विभिन्न ठाउँमा ब्लड क्याम्पेनहरू नगरिकन ब्लड सेन्टरमै गएर रक्तदान गर्ने अभियान हामीहरूले बिस्तारै सुरु गर्दै अगाडि आयौँ। र त्यसको लागि चाहिँ अब हामीहरूले जुन जसरी ब्लड डोनेसनहरू गर्दै आएका छौँ त्यसमा हामी आफै आफ्नो ठाउँबाट गर्ने सँगसँगै स्थानीय सङ्घ संस्थाहरूसँग मिलेर र सङ्घ संस्थाहरू जहाँनिर जो विभिन्न उद्देश्य अलिकता जसरी ब्लड डोनेसनभन्दा अलिक फरक उद्देश्यले सञ्चालित धेरै सङ्घ संस्थाहरू हुनुहुन्छ, उहाँहरूले पनि मानव कल्याणको यो काम त गर्दै आउनुभएको छ, तर त्यसमा टेक्निकल पार्ट चाहिँ अलिकति बढी हामीहरू पहिलेदेखि गर्दै आएको भएर हामीहरूलाई थाहा भएको भएर हामी चाहिँ विभिन्न संस्थाहरूसँग सहकार्य गर्दाखेरि यो रक्तदान कार्यक्रमलाई अझ बढी इफेक्टिभ बनाउन सकिन्छ भन्ने उद्देश्य लागेर नै हामीहरूले चाहिँ सकभर भन्दा धेरै संस्थाहरूसँग मिलेर एमओयु नै गरेर किन नजाने त भन्ने एउटा कन्सेप्ट सुरु गऱ्यौँ। र यो प्रसङ्गमा म हाम्रो immediate past president doctor Nand रेग्मीलाई सम्झन चाहन्छु। उहाँले यो महिनाको सुरुमा नासियाको एनुअल मिटिङको समय पारेर एउटा एमओयु गरौँ भन्ने प्रस्ताव आउनुभयो र त्यसमा हाम्रो विनयजी यहीँ हुनुहुन्छ, प्रेसिडेन्ट र जेनरल सेक्रेटरी कृष्ण श्रेष्ठ, हाम्रो जेनरल सेक्रेटरी बिडिएको सतिस गुप्ता लगायतले भएर ल त्यसरी त्यसलाई चाहिँ अगाडि बढाउन र उहाँहरू धेरै धेरै धन्यवादको पात्र हुनुहुन्छ र त्यसमा हामीहरूले त्यसलाई चाहिँ साइन गऱ्यौँ। र त्यो एमओयुको चाहिँ भनौँ संविधान चाहिँ कार्यान्वयन भने जस्तो त्यसलाई कार्यान्वयनकै विषयको रूपमा भन्नुपर्ने हुन्छ कि त्यहाँ हामीहरूले सिङ्क्रोनाइज ब्लड डोनेसनको पनि कुरा गरेका थियौँ र जुन हुन त अघिल्ला वर्षहरूमा यो तेस्रो सिङ्क्रोनाइज डोनेसन हो, 2 वर्षमा पनि सिङ्क्रोनाइज ब्लड डोनेसनहरू भएका थिए र नासियाको सक्रिय सहभागिता थियो, तर अहिले चाहिँ एमओयु नै गरेर गइसकेपछि अझ चाहिँ त्यसलाई चाहिँ हामीहरू दुवै सङ्घ संस्थाहरूले चाहिँ अपनत्व कायम गरेर अरू धेरै संस्थाहरू 18-20 जना स्थानीय संस्थाहरू सहित भएर यसलाई चाहिँ अहिलेसम्मको हिसाबले 16 राज्यका 19 सहरहरूमा सिङ्क्रोनाइज ब्लड डोनेसनको आयोजना गरिएको छ।
हजुर
यो 26 तारिक शनिबार। यसको डिटेल त अहिले हाम्रो महासचिव अथवा कोअर्डिनेटरज्यूले बताउनु नै हुनेछ, तर पनि त्यो चाहिँ कार्यक्रम अहिलेको लागि त्यो हो। र म यसै कार्यक्रम मार्फत चाहिँ सम्पूर्ण पोटेन्सियल डोनरहरू जसले रक्तदान गर्न सक्नुहुन्छ र चाहिँ उहाँहरू इलिजिबल हुनुहुन्छ, उहाँहरूलाई आह्वान गर्न चाहन्छु कि रक्तदान गरेर जीवन बचाउने यो एकदमै सही समय हो। र अरू बेला भन्दा पनि अझ अहिले कोभिडको कारणले गर्दाखेरि चाहिँ जुन किसिमको मान्छेहरूमा हेजिटेसन छ, आफूलाई सुरक्षित महसुस गरेर त्यो चाहिँ अझ महत्त्वपूर्ण पाटो चाहिँ हो। किनभने ब्लड सेन्टरहरूले सकभर उनीहरूले चाहिँ धेरै रूपमा स्वस्थ रूपमा नै गरेका छन्, किनकि यो बिचमा मैले धेरै हाम्रा सदस्यहरूसँग कुरा पनि गरेको छु जसले ब्लड डोनेसन गर्नुभएको छ, उहाँहरू सबै त्यसमा कन्भिन्स हुनुहुन्छ कि American Red Cross, Life South लगायतका चाहिँ ब्लड सेन्टरहरू, भाइटल ल्यान्ड लगायतका सेन्टरहरू सुरक्षित रूपमा नै रक्त सङ्कलन गरिरहेका छन्। उनीहरू यसै पनि स्वास्थ्य क्षेत्रका भएको भएर आफूलाई सुरक्षित महसुस गर्दै यसमा सहभागी हौँ। र एउटा बोनसको रूपमा पनि आज हिजो मात्र मैले देख्दै थिएँ कि के भने उनीहरूले फ्रीमा एन्टिबडी टेस्टिङ पनि गरिदिने। यतिखेर ब्लड डोनेसन गर्नेहरूलाई कसैलाई चाहिँ यो कोभिडको चाहिँ सिम्टम नआइकन बिचैमा गएको छ भनेदेखि पनि चाहिँ थाहा हुने गरी एन्टिबडी टेस्टिङ पनि गरिदिने भन्ने एउटा चाहिँ प्लस पोइन्टको रूपमा पनि उनीहरूले उपलब्ध गराउने रहेछन्। त्यसले गर्दाखेरि आफ्ना पाएक पर्ने ठाउँहरूमा यो अहिले भइरहेका 19 सहरभन्दा बाहेक पनि चाहिँ कोही तपाईँहरू चाहिँ इच्छुक हुनुहुन्छ भनेदेखि नजिकैको ब्लड सेन्टरमा गएर रक्तदान गरौँ र चाहिँ यो मानव पुण्यको कामलाई अगाडि बढाउँ भन्न चाहन्छु र धन्यवाद।
हजुर। अब म विनयजी कहाँ आउन चाहन्छु। विनयजी, यो अब तपाईँ पनि होइन अमेरिका आएको लामो समय पनि भयो, तपाईँ पनि रक्तदान गरिरहनुहुन्छ, इच्छुक पनि हुनुहुन्छ।
तपाईँ आफै संस्थाको मूर्धन्य व्यक्ति पनि हो, नासाको हुनुहुन्छ होइन। अहिले यो हुन तपाईँ पनि विभिन्न सङ्घ संस्थामा लाई जोड्ने काम गरिरहनु भएको छ, तर यसपटक चाहिँ यो महामारीमा होइन तपाईँ जोडिनुभयो होइन, अब तपाईँ दस्तखत पनि गर्नुभएको छ, हस्ताक्षर पनि गर्नुभयो होइन, संस्थाको तर्फबाट तपाईँको भनाइ के छ र अब किन यो होइन यसरी अब तपाईँको 16वटा उसमा चाहिँ सहरको कति कति 16 ठाउँमा 19 राज्यहरूमा चाहिँ तपाईँहरूले गर्दै हुनुहुन्छ, तपाईँको भनाइ के छ विनयजी?
हजुर, धन्यवाद विजयजी। सर्वप्रथम यो हाम्रो यो अवसर दिनुभएकोमा म नेप्लिज परिवार र तपाईँ विजय थापालाई हार्दिक धन्यवाद दिन चाहन्छु र सम्पूर्ण आज यो हामीलाई जति पनि आज संसारभरिबाट हेरिरहनु भएको छ दर्शक महानुभावहरूलाई म नासाको अध्यक्ष विनय अर्यालको तर्फबाट हार्दिक नमन गर्न चाहेँ। अघि हाम्रो डाक्टर लीला दाहालजीले भन्नुभएका सबै कुराहरूमा मेरो सहमति जनाउँदै ती कुराहरू नदोहोरिने गरेर म छोटकरीमा के कुरा राख्न चाहन्छु भने Nepalese Association in South East America नासाले हरेक वर्ष हाम्रो चाहिँ यो एजिएम कन्भेन्सन हुने गर्छ। हामी कतिपय जोइन्टली कन्भेन्सन नासा एनमा मिलेर गर्ने गरेका छौँ र हामीले गर्ने प्रायःजसो सबै कन्भेन्सनहरूमा हाम्रो यो ब्लड डोनेसन कार्यक्रम हुने गरेको थियो योभन्दा विगतका धेरै समयहरूमा। त्यो बाहेक पनि नासाले यो ब्लड डोनर एसोसिएसन बिडिएसँग मिलेर धेरै नै पटक रक्तदान कार्यक्रम गर्दै आएको छ अमेरिकामा विभिन्न कार्यक्रम राज्यहरूमा। भनेपछि हामीले यो कार्यक्रमलाई गरि नै रहेका छौँ, बिडिएले आफ्नो काम गरिरहेको छ भने यसलाई हामीले गरिरहेका कार्यक्रमहरूलाई अझ संस्थागत गरेर किन नजाने त? प्रत्येक वर्ष हामी गरिरहेका छौँ र विभिन्न दुई दुई वर्षमा नेतृत्वहरू परिवर्तन हुन्छन् भनेपछि त्यो अब आउने आगामी नेतृत्वलाई पनि एउटा चाहिँ सहजीकरण गर्न, सजिलो बनाउन र अमेरिकामा भएका सबै सङ्घ संस्थाहरूलाई पनि एउटा चाहिँ म्यासेज के हो भने कम्तीमा मिल्न र गर्न सकिने कामहरू सबैजना मिलेर गऱ्यो भने डुप्लिकेसन पनि हुँदैन र जनसहभागिता पनि धेरै हुन्छ र त्यसको प्रोडक्टिभिटी पनि धेरै देखाउन सकिन्छ भन्ने चाहिँ हामीलाई लाग्यो। र हामीले चाहिँ अघि उहाँले भन्नुभएको थियो जस्तै बिडिएका पास्ट प्रेसिडेन्ट डाक्टर नन्द रेग्मीजीले जुन एउटा प्रपोजल हामीलाई ल्याउनु भयो, यो बेलामा हामीले एउटा संस्थागत रूपमा गरेर जाँदाखेरि राम्रो हुन्छ भनेर तत्कालै हामीले पनि सल्लाह गऱ्यौँ र हामीलाई लाग्यो। किनभने एउटा हामीले सधैँभरि रक्तदान कार्यक्रम गरि नै रहेका थियौँ, हामीले आफ्नो हिसाबले गरेका छौँ, बिडिएले गरिरहेको छ भने यसलाई हामीले संयुक्त रूपमा गरेर कम्तीमा धेरैभन्दा धेरै सङ्घ संस्था र धेरैभन्दा धेरै जनसहभागितालाई चाहिँ जुटाएर गर्न सकियो भने सबैको समान सहभागिता नै रहने भयो र कार्यक्रम पनि उपलब्धिमूलक हुनसक्छ भनेर हामीले त्यो अभियान अन्तर्गत र यसलाई एउटा संस्थागत सम्बन्ध स्थापित र विस्तार गर्नका लागि हामीले यो चाहिँ एमओयु भन्ने जुन हस्ताक्षर गऱ्यौँ। अहिले एक महिना अगाडि मात्रै भएको हाम्रो चाहिँ 3 हप्ता अगाडि भएको हाम्रो चाहिँ सम्मेलनमा यसलाई हामीले एउटा दीर्घकालीन रूपमा अगाडि बढाउनका निम्ति हाम्रो हिजोदेखि भएको सम्बन्धहरूलाई भोलिका दिनमा दीर्घकालीन रूपमा र ऐतिहासिक बनाउनको लागि हामीले यो कदम चालेका थियौँ। र यो कार्यक्रम अन्तर्गत नै हामीले त्यति बेला हामीले चाहिँ भनेका थियौँ, हाम्रो त्यो चाहिँ सम्झौतामा लेखिएको छ हामी सिङ्क्रोनाइज ब्लड डोनेसन कार्यक्रम पनि गर्नेछौँ भनेर। योभन्दा अगाडि पनि नासाको इतिहासमा दुई वर्ष हामीले लगातार यो कार्यक्रम गरि नै सकेका छौँ। त्यति बेला थोरै ठाउँहरूमा हामीले गरेका थियौँ भने अहिले हामीलाई कम्तीमा हामीलाई एउटा ऐतिहासिक उपलब्धि के भयो भने हामी जब सम्झौता नै गरेर अगाडि बढिसकेपछि हामीले अरू धेरै सङ्घ संस्थाहरूलाई र धेरै ठाउँमा हामीले गर्न सक्छौँ भन्ने हिम्मत बढ्यो। हामीले चाहिँ सुरुवात गऱ्यौँ। सुरुवात गर्दाखेरि अहिले हामीले लगभग 16वटा राज्यको 19-20वटा ठाउँहरूमा चाहिँ हामीले यो कार्यक्रम गर्ने चाहिँ गरिरहेका छौँ। 26 तारिक शनिबारको दिनमा भने हामीले अझ हामीले केही थोरै समय ढिला हामीले कार्यक्रम यो सुरु गऱ्यौँ। अझ हामीले समय लिएर गर्न पाएको भए अथवा या अझै अलिक पछाडि लान पाएको भए अझ धेरै सङ्घ संस्थाहरूलाई र धेरै ठाउँमा यो लैजान सकिने रहेछ भन्ने अहिले हामीलाई अनुभूति भइरहेको छ। धेरै मान्छेहरू इच्छुक, सङ्घ संस्था इच्छुक भएर सम्पर्क गरिरहनु भएको छ। त्यति हुँदाहुँदै पनि हामीले यो अहिले फेरि यो चाहिँ अलिक सङ्क्रमणकालीन स्थितिमा कम्तीमा हामीले यो सुरक्षाको स्थितिलाई पनि चाहिँ बुझ्न जरुरी छ, मनन गर्न जरुरी छ। यसलाई कार्यक्रम आयोजना गरिदिएर मात्रै सबै कुराको सफलीभूत हुँदैन। त्यही कारणले हामीले यो कार्यक्रमलाई कम्तीमा यो अहिलेको सन्दर्भलाई पनि जोडेर र कम्तीमा यो चाहिँ जुन रगतको चाहिँ अभाव अहिले जहाँसुकै भइरहेको अवस्थामा यसमा हामीले पनि थप टेवा पुर्याउन सक्छौँ र यो मानवीय कार्यमा हामी किन नजुट्ने भनेर नासा र बिडिएले जुन हामीले एउटा कार्यक्रम हाम्रो आफ्नो कार्यक्रम पनि भयो, यो आफ्नो एउटा कार्यक्रमभित्र नै परेको र अहिले नै हामीले गर्नुपर्ने भनेको जुन अहिले सन्दर्भ रगत जो जति पनि ठाउँमा चाहिएको छ, मानवीय जुन तपाईँको अहिले चाहिँ हिजो मात्रै हामी न्युज सुनिरहेको छ, 2 लाखभन्दा बढी मान्छेको चाहिँ मृत्यु भएको छ कोरोना कारणले। कतिपय हामी नेपाली दाजुभाइहरू त्यसमा पर्नु भएको छ। अहिले हामी धेरै नेपालीहरू पनि तपाईँको विभिन्न स्टेट र चाहिँ सहरहरूमा चाहिँ बिरामी भएर अस्पतालमा हुनुहुन्छ, उपचार गरिरहनु भएको छ, उहाँहरूलाई पनि यो रगत आवश्यक पर्न सक्छ। त्यस कारणले यो मानवीय सेवामा हामी सबै लागेर सबै सङ्घ संस्था र सबै जुन नेपाली जनसमुदाय हामी अमेरिकामा छौँ, विभिन्न सहरमा बसेका छौँ, यसमा हामी जोडिएर यो पुण्य काममा हामी चाहिँ सहभागी बनौँ भन्ने एउटा आह्वान गर्नका लागि उद्देश्य लिएर हामीले यो चाहिँ सिङ्क्रोनाइज ब्लड डोनेसन कार्यक्रमको आयोजना गरेका छौँ। र यो कार्यक्रम 26 तारिक हुँदैछ, शनिबार, त्यो एक दिनमा मात्रै पनि हुने गर्छ। हामीलाई अहिले पनि कतिपय धेरैले आइतबार गरौँ, भोलि एक दुई हप्तापछि गरौँ भन्ने कुराहरू पनि आएको थियो, तर हामीले यो एकै दिनमा गरिने कार्यक्रम भएको हुँदा हामीले त्यो दिनमा जति सम्भव भयो त्यो सम्भव भएका ठाउँमा अहिले गर्न गइरहेका छौँ। र यो त्यो दिनमा हामीले जति पनि ठाउँमा अहिले डिटेलमा हाम्रो सतीशजीले यसलाई भन्नुहुन्छ हामी कहाँ कहाँ गरिरहेका छौँ भनेर हामीले फ्लायर ब्यानर बनाएका छौँ, हाम्रो फेसबुकहरूमा पनि राखेका छौँ। र यो आजको हाम्रो लाइभ जसले हेरिरहनु भएको छ उहाँलाई पनि अनुरोध गर्न चाहन्छु नासाको अध्यक्षको हैसियतले र हामी यो कार्यक्रम आयोजकको हैसियतले जो जहाँ हुनुहुन्छ, जसले ब्लड डोनेसन गरिरहनु भएको छ र जसले पाएक पर्छ तपाईँहरूलाई त्यो दिनमा समय छोटो छ, तर जसले मिलाउन सक्नुहुन्छ हामीले यो बेलामा चाहिँ छुट्टै आफ्नै हिसाबले नगरिकन चाहिँ रक्त सञ्चार केन्द्रमा नै गएर रगत चाहिँ हामीले चाहिँ दिने यो एउटा तयारी गरिरहेका छौँ। त्यस कारणले जति पनि यो हाम्रो चाहिँ इन्टरभ्यू हेरिरहनु भएको छ, हामीलाई सुनिरहनु भएको छ, उहाँहरूलाई म अनुरोध गर्न चाहन्छु कि हामीले यो आयोजना गरेको कार्यक्रममा कम्तीमा तपाईँहरू पनि जोडिदिनुहोस्, तपाईँहरूले पनि गएर रक्तदान कार्यक्रममा सहभागी भइदिनुहोस्। र यो हामी सबैको लागि हो। यसले गर्दाखेरि अमेरिकामा कम्तीमा हामी सबैजनालाई एउटा नेपालीहरूले पनि पुण्य काम गरेका छन् भन्ने कुरा अरूको यो यहाँको जगतले पनि देख्नेछ। यसका लागि म जोडिनका लागि सम्पूर्ण यो चाहिँ नेपाली जो अमेरिकामा हुनुहुन्छ, विभिन्न राज्यमा सहरमा हुनुहुन्छ, जसको त्यो दिनमा समय मिल्छ सकेसम्म मिलाएर त्यो ठाउँमा गएर रगतदान गरिदिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यो कार्य गर्नका लागि जुन बिडिएका चाहिँ पदाधिकारीहरू जसले नासासँग मिलेर यो कार्यक्रम गर्नका लागि यहाँसम्म आइदिनु भएको छ, म नासाको तर्फबाट पनि बिडिएका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। विजयजी, धन्यवाद।
धन्यवाद विनयजी, सबै कुराहरू राम्रोसँग भनिदिनु भयो। फेरि एकपटक मुरी मुरी धन्यवाद पनि चाहन्छु। र अब आगामी सेप्टेम्बर 26 शनिबार, आज होइन सेप्टेम्बर 23 भनेको 24, 25, 26, अब आजको 3 दिनपछि अमेरिकाको 16वटा राज्यको तपाईँहरूले 19वटा ठाउँमा चाहिँ विभिन्न सहरमा यहाँ छ। यस विषयमा सतीशजी त दर्शक महानुभावहरू, सतिस गुप्ताजी यो ब्लड डोनर्स अफ अमेरिका अर्थात् संक्षेपमा बिडिएको महासचिव र कार्यक्रमको संयोजक पनि भएको नाताले सतीशजी यो के छ त ताजा जानकारी भनेको अब कहाँ कहाँ हुन्छ, के के हुन्छ सबै विस्तृत भन्दा पनि कतिको त्यहाँ संयोजकहरू जसले कार्यक्रम गर्ने भनेर जुन सहरमा तातिरहेका छन् उनीहरू कतिको उत्साहित छन् र अब के के अब जस्तै रक्तदान त भइहाल्यो, त्यहाँ पनि सुरक्षाको भनेको यो सामाजिक सुरक्षाहरूको होइन, यो हाम्रो सिडिसीले गरेको मार्गदर्शक संचार छ कि छैन, कसरी गर्ने के गर्ने, यस विषयमा अलिकति चर्चा गरिदिनुहोस् त सतीशजी।
नमस्कार विजयजी र सम्पूर्ण दर्शकहरू जो अहिले यी नेप्लिज टिभीबाट हेरिराख्नु भएको छ उहाँहरूलाई पनि म स्वागत गर्न चाहन्छु र नमस्कार गर्न चाहन्छु। अब अहिलेको स्थितिमा के थियो भने हामीले चाहिँ नि जेनरली मार्च र अप्रेलतिर चाहिँ नि लास्ट इयर ब्लड डोनेसनहरू धेरै गर्छौँ, तर यसपालि के हो भने कोभिड-19ले गर्दा हामीलाई गरौँ नगरौँ भनेर धेरै खलबली मचिरहेको थियो। त्यसपछि हाम्रा अग्रजहरू डाक्टर नन्द रेग्मीजी, हाम्रो डाक्टर लीला दाहालजी, हाम्रो रेशम भाइस प्रेसिडेन्ट रेशमजी र हाम्रो विनयजी, कृष्णजी मिलेर हामी कुरा गर्दा होइन यसलाई अगाडि बढाउँ, अहिले हाम्रो एमओयु पनि साइन भएको छ र हामी चाहिँ नि केही न केही प्रोग्राम चाहिँ नि गरेर देखाउँ। र यसै बेला म कहाँ जतिवटा ब्लड एजेन्सीहरू छन् उनीहरूलाई पनि ठाउँ ठाउँबाट फोन आयो म कहाँ, अनि के भने हामीहरूलाई चाहिँ नि ब्लडको एकदम सर्टेज छ, हामीलाई प्लिज कतैबाट केही गरेर अलिक ब्लड ड्राइभहरू गराइदिनु भनेर अनुरोध पनि गरे।
हजुर
अनि त्यो विषयमा हामीले धेरै छलफल गर्यो, अब कसरी गर्ने। पहिला हामीले चाहिँ नि हाम्रो ठाउँमा पाएक परेको ठाउँमा बस मगाएर होइन ब्लड ड्राइभहरू गर्थ्यौँ। तर यसपालि यस्तो कोभिड-19को बेला, महामारीको बेला अब हामीले ब्लड दिने मात्रै होइन कि हाम्रो आफ्नो सुरक्षा, दिने मान्छेको सुरक्षा र ब्लड लिन आउने मान्छेको पनि सुरक्षाको बारेमा सोचेर हामीले ठाउँ ठाउँमा कुरा गरेँ ब्लड डोनर संस्थाहरूसँग। उहाँहरूले के भन्नुभयो भने अहिले बसहरूभन्दा सबभन्दा सेफेस्ट ठाउँ हाम्रो ब्लड सेन्टर हो, जहाँ कि वेल सेनिटाइज गरेका छन्, ह्यान्ड सेनिटाइजर छ, हामीले के भन्छ सोसल डिस्टेन्सिङ मेन्टेन गरेका छौँ, हाम्रो आफ्नो स्टाफलाई पनि हेरेका छौँ।
हजुर
त्यसले गर्दा सबभन्दा राम्रो के हुन्छ भने तपाईँहरू हाम्रो ब्लड सेन्टरमा आइदिनुहोस् र त्यहाँ ब्लड दिँदाखेरि हामीलाई पनि सजिलो र तपाईँहरू पनि एकदम सुरक्षा साथ दिन सक्नुहुन्छ भनेर डिस्कसन भयो। त्यसपछि हामीले चाहिने कसरी गर्ने भनेर त्यो हिसाबले हामीले डिफाइन, मैले पहिलाचोटि गर्दाखेरि हाम्रो संस्थाहरूबाट पहिलाचोटि सिङ्क्रोनाइज ब्लड ड्राइभ गर्दाखेरि 6वटा स्टेटमा गरेको थियौँ 2017मा। अनि त्यो बेला हामीले 93 पिन्ट्स ब्लड चाहिने कलेक्सन गरेको थियौँ। त्यसपछि 2019मा हामीले गर्दाखेरि 7वटा स्टेट आए र हामीले 79 पिन्ट्स ब्लड त्यो बेला कलेक्ट गरेको थियौँ। र यसपालि हामीले लास्ट इयरको सबै हेरेर धेरैजना हाम्रो स्टेट कोअर्डिनेटरहरू, बिडिएका स्टेट कोअर्डिनेटरहरू, हाम्रो नासियाका पार्टनर्स स्टेटहरू सबैजना अगाडि आए, धेरै उत्साहित छन् र मलाई बारम्बार फोन आइरहेछ कसरी गर्ने, के प्रोसेस हो, हरेक चिजलाई मैले सिम्प्लिफाई गरेर हामीले अगाडि बढ्दै गएर आज 16वटा स्टेटमा हामी एकैसाथ गर्दैछौँ र 16 कुनै कुनै स्टेटमा दुई दुई ठाउँमा हुँदैछ। त्यसलाई मिलाएर हामीले 19वटा स्टेटमा एकै दिन सेप्टेम्बर 26 शनिबारको दिन ब्लड ड्राइभ गर्दैछौँ।
हजुर हजुर
र यो चाहिँ नि उसको जानकारी भयो। अब मैले चाहिँ नि अब ब्लड किन चाहियो, के चाहियो भनेर हाम्रो पूर्वजहरूले भनिसकेका छन्, अब त्यसमा म डिटेलमा जाँदैन, र सिम्पली दुई तिनवटा चिज म भनिदिन्छु।
हजुर
एउटा त के छ भने there is no substitute for human blood. हाम्रो ह्युमनको चाहिँ रगतको कुनै पनि सब्सटिट्युट छैन, हामीले आफ्नै दिएर मात्रै चलाउने हो। अर्को के छ भने कुनै पनि 7 जनामा सपोज हस्पिटलाइज भएछन् भने एकजनालाई चाहिने ब्लड चाहिन्छ हस्पिटलमा। कुनै पनि अपरेसन, कुनै पनि सर्जरीहरू भनौँ, सबै चिजमा चाहिने ब्लड चाहिन्छ। त्यो हिसाबले के छ भने हामीले एक पिन्ट ब्लड दिँदाखेरि 3 जनाको लाइफ हामीले बचाउँछौँ। त्यो हिसाबले हामीले चाहिने ब्लडको अहिले त्यो सबै ह्युमन बिइङको लागि सोचेर हामी चाहिँ नि यो ब्लड डोनेसन गर्छौँ। बिडिएको हाम्रो उद्देश्य पनि त्यही हो। र उसमा अब यसमा कसले दिन सक्छ कसले दिन सक्दैन भनेर यसमा पनि धेरै कुराहरू छन्। अब साथीहरू नै कुरा गर्छन् कि म त अहिले कहाँ दिन सक्छु, म भर्खर यो भएछु भन्दाखेरि यसमा सिम्पल 4-5वटा छ, धेरै छ, तर म सिम्पल 4-5वटा मात्रै राख्छु जसले गर्दा कि हामीलाई सजिलो होस्। एउटा के छ भने हाम्रो हेल्थी एडल्ट्स जो कि 17 वर्षको छन् र जसको वेट 110 पाउन्डभन्दा बढी छ, उसले ब्लड डोनेट गर्न सक्छन्। अरू ठाउँमा कतै के छ भने कहीँ कहीँ 16 वर्ष लेखा छ, तर मोस्टली 17 वर्षदेखि नै मान्छेहरू दिन्छन्। जो हेल्थी छन्, एकदम पर्फेक्ट छन्, उहाँहरूले 16 वर्षमा दिन्छ। अनि अब अर्को चाहिँ नि सर्टेज एकदम धेरै भएकोले हामीले चाहिँ नि ब्लड डोनर के भन्छ ब्लड एजेन्सीको रिक्वेस्टमा पनि हामी अगाडि बढ्छौँ। अब अर्को चाहिँ नि मैले अब खानपिनको बारेमा कतिजना के हुन्छ भने हामी पछि जाने, रिङ्गाटा लाग्छ, कसैको टाउको दुख्छ, कसैको के छ भने हाम्रो कमी के छ भने ब्लड दिने भनेर एउटा त मान्छे नयाँ मान्छेहरू डराइरहेका हुन्छन्, ब्लड निकाल्छ भने रगत हेरेर पनि डराइराखेका हुन्छन् होइन। त्यसको लागि के छ भने खाना छोडेका हुन्छन्, पानी छोडेका हुन्छन्, डरले पनि मान्छे अगाडि बढ्न चाहँदैन। त्यसको के छ भने हामीले आइरन रिच फुड चाहिँ नि सुरुदेखि 1-2 हप्तादेखि नै खान सुरु गर्नुपर्छ र धेरै फ्लुइड, पानी, जुस यिनीहरू खानुपर्छ। अब यसमा के छ भने हरियो सागपात, हाम्रो स्पेनिच भयो, बुढो काउली भयो, स्विट पोटेटो यिनीहरू खानुपर्छ। रेड मिट, लिभर, चिकनहरू खानुपर्छ, नट्सहरू खानुपर्छ, होल ग्रेन्सहरू खानुपर्छ र भिटामिन सी चाहिँ नि लिइराख्नुपर्छ। यसले के गर्छ भने हाम्रो ब्लड निकाल्दाखेरिको जुन पानीको कमी छ त्यो पुरा गर्छ र ब्लड दिनुभन्दा पहिला राम्रोसँग चाहिँ नि लन्च या डिनर लिएर अथवा ब्रेकफास्ट मर्निङमा दिनु छ भने ब्रेकफास्ट लिएर र राम्रोसँग पानी चाहिँ नि एक्स्ट्रा पानी खाएर जानुपर्छ र राति चाहिँ नि राम्रोसँग निदाउनुपर्छ। 7-8 घन्टा राम्रोसँग निदायो भने चाहिँ नि एकदम राम्रो हुन्छ। र यो सब चिज छ। अब हाम्रो कुन स्टेटमा भइरहेछ भने म सरसरी स्टेटको नाम लिन्छु र चाहिँ नि यसमा हामीले सकेसम्म सबै रिजनलाई समेट्न खोजेका छौँ र अझ पनि कतिवटा स्टेटले कल गरिरहेछन्, हामी गर्न सक्छौँ, अलिकता टाइम दिनुहोस्, यो गर्नुहोस् भनेर।
हजुर,
तर अहिलेसम्म फाइनल भइसकेको हाम्रो स्टेटहरू छ North Carolina, South Carolina. North क्यारोलिनामा हामीले दुई ठाउँमा गर्दैछौँ, मोरिसभिल र हाई पोइन्टमा। साउथ क्यारोलिनाको ग्रिनभिलमा गर्दैछौँ, अनि एटलान्टा जर्जियाको एटलान्टामा गर्दैछौँ, अनि वेस्ट पालम बिच र मियामीमा फ्लोरिडामा गर्दैछौँ, ओहायोमा गर्दैछौँ, केन्टकीमा गर्दैछौँ, टेनेसीमा गर्दैछौँ, एल्बामा, सिकागो र कनेक्टिकट, विस्कोन्सिन र ओहायो, टेक्ससमा दुई ठाउँमा हुँदैछ, डेनबर्गमा हुँदैछ, एरिजोनामा हुँदैछ, क्यालिफोर्नियाको दुई ठाउँमा हुँदैछ, बे एरिया र लस एन्जल्स।
विस्कन्सिन, हजुर
यो मिलाएर हामीले 16 स्टेटको 19 ठाउँमा अहिले ब्लड ड्राइभ गरिरहेछौँ। र मेरो सबैसँग रिक्वेस्ट छ, जसको एज पुग्छ, जसको वेट पुग्छ, जसले हेल्थी छन्, प्लिज हरेक आफ्नो पाएक पर्ने ठाउँमा गएर ब्लड डोनेट गरिदिन हुन अनुरोध छ।
हजुर हजुर, धन्यवाद संयोजकजी, सबै कुराहरू भनिदिनु भयो होइन। अब यो हाम्रो बिडिएको अध्यक्षजीलाई पनि मैले जिज्ञासा राखेँ, यो जस्तै थुप्रै ठाउँमा हाम्रो राज्यहरूमा समस्या छ नि, जस्तै नर्थ क्यारोलाइना त हाम्रो विनयजी त्यहाँ भइहाल्नुहुन्छ, अरू ठाउँमा जो जस्तै कनेक्टिकटमा ठेगाना दिनुभएको छ है, कति ठाउँमा व्यक्तिको मात्रै त्यहाँ नाम दिनुभएको छ भनेपछि हामीले कुनै सङ्घ संस्थाहरू जस्तै नासिया अथवा नासासँग जस्तै सम्बन्ध एउटा भयो नि होइन, जस्तै नर्थ क्यारोलाइनामा टिएनसिसीसँग मान्ने भयो भनेपछि कति ठाउँमा यसो हेर्दा चाहिँ नाम मात्रै देखियो होइन, ठाउँमा देखियो भनेपछि कुनै व्यक्तिगत रूपमा पनि पहलमा पनि गरियो कि कुनै सामाजिक अभियन्ताहरू र अथवा यो कुनै सङ्घ संस्थासँग पनि जोडेर अथवा उहाँसँगको सहकार्यमा हामी गरिरहेछौँ।
अब यसमा के छ भने
हजुर हजुर सतीशजी।
ल, यसमा के छ भने हाम्रो चाहिँ नि नासा र बिडिएसँग एमयुमा साइन भएर हामी गइरहेछौँ। तर हामी कुनै पनि ब्लड ड्राइभ कुनै पनि स्टेटमा गर्दाखेरि हाम्रो सबभन्दा उद्देश्य के हुन्छ भने हामीले लोकल अर्गनाइजेसनलाई जहिले पनि लिन्छौँ, किन हामी यहाँ बसेर त्यहाँ गर्न सक्दैनौँ, हामीले लोकल अर्गनाइजेसनलाई मोबिलाइज गर्छौँ।
हजुर
ठाउँ ठाउँमा हाम्रो स्टेट कोअर्डिनेटर्सहरू छन् जुन कि त्यो एरियाको काम लिन्छन् र उहाँहरूले अगेन गएर हाम्रो लोकल, उहाँको लोकल संस्थाहरू जुन छन् उहाँहरूको अध्यक्ष पदाधिकारीहरूसँग मिलेर चाहिँ नि यो ठाउँहरू बुक गर्ने त्यो गर्ने गरेर अगाडि बढ्छन्। तर जहिले पनि हामीले लोकल संस्था जुन हाम्रो नेप्लिज लोकल संस्था छ अथवा लायन्स क्लब ठाउँ ठाउँमा छन् अथवा हाम्रो अरू पनि नेपाली संस्थाहरू छन्, सबैसँग मिलेर हामीले अगाडि बढ्छौँ यो।
हजुर, धन्यवाद। हजुर, मैले अब यसै विषयमा हजुर अध्यक्षजीसँग लिलाजी, अब जस्तै
हजुर विजय, हजुर
हजुर,
उहाँले पनि कुरा प्रस्ताउनु भयो, अझै थप तपाईँ के भन्न चाहनुहुन्छ सङ्घ संस्थाहरूको होइन, जस्तै यो के बुझ्यो भने संयोजकहरू तपाईँको राज्य राज्यमा हुँदो रहेछ, उहाँहरूले स्थानीय संस्थासँग समन्वय गरेर गर्ने भन्ने कुरा अझै केही भन्न चाहनुहुन्छ?
धन्यवाद विजयजी। हाम्रो सतीशजीले भन्नुभयो कुरा त्यही नै हो। के भने जस्तै अब अहिले नासियाको केही क्षेत्र छ उहाँहरूको दक्षिण पूर्व होइन, अब लगायत अब अरूतिर जस्तै आन्माको क्षेत्र छ यतातिर पश्चिम, अनि अब अरू विभिन्न सङ्घ संस्थाहरू आफ्नो आफ्नो सहरहरूमा छन् र चाहिँ जहाँनिर चाहिँ हामीहरूले संस्थालाई डाइरेक्ट जोड्न सक्यौँ त्यहाँ संस्थाहरूसँग पहिले नै कुरा भएर नामहरू नै आएको छ। र चाहिँ अरू अरू ठाउँहरूमा चाहिँ बिडिएकै जस्तै कोअर्डिनेटर, हाम्रो मुख्य त हाम्रो स्टेट कोअर्डिनेटर हुनुहुन्छ, स्टेट कोअर्डिनेटर, अनि कहीँ कहीँ चाहिँ अब रिजन, हामीहरूले अझ रिजन पनि छुट्याएका छौँ, चारवटा टाइम जोनमा चारवटा रिजन छ, हाम्रो रिजनल कोअर्डिनेटरहरू पनि हुनुहुन्छ। र ओभरअलमा फेरि के पनि हो भने अहिलेको ब्लड डोनेसन भनेको चाहिँ जुन हामीहरूले ब्लड सेन्टरमा गएर गर्ने हो त्यसको लागि चाहिँ त्यहाँनिर नाम लेखाएर रेजिस्टर नै गर्नुपर्छ। जस्तै मैले आज हाम्रो यहाँ टोलेडोको पनि हामीले केही जना डोनेसरहरूलाई अघि भर्खरै ल तपाईँहरूले रेजिस्टर गर्नुहोस् है भनेर भनेको थिएँ। त्यो यो कार्यक्रम मार्फत म सबै डोनरहरूलाई जानकारी पनि गराउन चाहन्छु कि यहाँहरूले रेजिस्टर गरिसक्नु भएको छैन भने पहिले पहिलेको समयमा चाहिँ वाक इन पनि जस्तै सिधै गएर ब्लड पनि उनीहरूले लिन्थे, तर अहिले यो कोभिडको कारणले गर्दाखेरि सुरक्षा लगायतको कारणले आज दिउँसो मात्र पनि मेरो अमेरिकन रेड क्रससँग कुरा आउँदाखेरि उनीहरूले वाक इनमा नलिने भनेका छन्। त्यसमा पनि फेरि अर्को पक्ष के छ भने अमेरिकन रेड क्रस चाहिँ जो ठुलो संस्था अमेरिकाभरिको भएको भएर अलिक बढी नियम कडा छ उनीहरूका चाहिँ, र कति ठाउँहरूमा चाहिँ लाइफ साउथ भयो साउथतिर, अनि उतातिर भाइटल्यान्ड, उतातिर कार्टर ब्लड सेन्टर, उनीहरू चाहिँ अलिकता अझ त्यसमा पनि के छ भने केही स्टेटहरूमा जस्तै टेक्सस, हाम्रो चाहिँ कलराडोतिर त हाम्रो बिडिए यति धेरै रेकग्नाइज भइसकेको छ कि उहाँहरूले हामीहरूलाई एकदम हामीहरूको अनुकूलमा सहज बनाइदिनुहुन्छ र कुनै पनि बेला उहाँहरूलाई ब्लड चाहियो भने तुरुन्तै बिडिएलाई खबर गरेर ल हामीलाई ब्लड चाहियो भन्ने बित्तिकै हाम्रो मान्छेहरूले 20-30 पोइन्ट इमिडिएटली प्रोभाइड गराइरहनु भएको छ। त्यसले गर्दाखेरि एक किसिमको रेकग्निसन छ। अहिलेसम्मको एउटा समस्या चाहिँ के भएको छ भने रेड क्रसमा चाहिँ त्यो किसिमको रेकग्निसन बिल्डअप गर्न सकिराखिएको अवस्था छैन र त्यसले गर्दाखेरि पनि रेड क्रसमा चाहिँ पुरै एकदम फर्मालिटी सहित रेजिस्टरै गरेर सबै त्यो गर्नुपर्छ र त्यसमा पनि अहिले यो कोभिडको बेलामा त अलिकति स्ट्रिक्ट नै छ। त्यसले गर्दाखेरि सबै पोटेन्सियल डोनरलाई म के भन्न चाहन्छु भन्दाखेरि भने हाम्रा कोअर्डिनेटरहरूले चाहिँ उहाँहरूलाई कोअर्डिनेट गरेर रेजिस्टर गराउने र चाहिँ त्यो टाइम लिइदिने हो। र तपाईँहरू आफैले पनि जस्तै अमेरिकन रेड क्रसको वेबसाइटमै छ, त्यहाँ वेबसाइटमा छिर्ने बित्तिकै चाहिँ त्यसको जिप कोड हान्ने बित्तिकै नजिकैको जहाँ डोनेसन सेन्टर छ त्यसको ठाउँ देखाउँछ र कुन टाइम एभाइलेबल छ त्यो देखाउँछ र आफूले त्यो टाइम रिजर्भ गर्न पाइन्छ। र त्यसमा हाम्रा संयोजकहरू कोअर्डिनेटरहरूले त्यसलाई सहयोग गरिरहनु भएको छ। बिडिएका कोअर्डिनेटरहरू भएको ठाउँमा बिडिएका कोअर्डिनेटरले गरिरहनु भएको छ, स्थानीय सङ्घ संस्थाहरूका पदाधिकारीहरू उहाँहरूले गरिरहनु भएको छ र सबैले होस्टेमा हैँसे भएर अगाडि गइरहेको अवस्था छ।
हजुर, अब मैले होइन कुराहरू कार्यक्रम कुन पर्सि हुने, धुमधामले गर्ने होइन, अब यो महामारीमा चाहिँ पहिलो भए तापनि बिडिएको इतिहासमा तेस्रोपट्टि रहेछ नि बुझियो होइन। अब विनयजी तपाईँ अब होइन, तपाईँले पनि अब रक्तदान गरेको कुरामा होइन धेरै मैले चर्चा पनि गरिरहनु पर्दैन, तपाईँको दुधी ठाउँमा पनि रहेछ होइन। अब यो अहिले नि विनयजी हाम्रो लिलाजीलाई पनि एकतिर चाहिँ होइन अब अहिले महामारी छ, कोरोनाको त्रास भएको अवस्थामा यो मनोवैज्ञानिक रूपले अलिकति कहाँ रक्तदान दिनु सिद्धिन्छ कि भन्ने त्यस्तो मनोवैज्ञानिक रूपले डर पनि हुन्छ नि मान्छेले। भनेपछि पहिले पहिले यो महामारी आउनुभन्दा र अहिले अलिकति केही घटेको, मतलब रक्तदान दिन तम्सिने खालको व्यक्तिहरू कम हुन्छन् कि के हुन्छन्?
होइन
विनयजीले त्यसपछि अब होला अलिकति के हुन्छ मनोवैज्ञानिक रूपले त्यस्तो हुन्छ कि हुँदैन भन्न खोजेको?
होइन विजय, एकदमै निश्चय पनि तपाईँले भन्नुभएको कुरा चाहिँ मनोवैज्ञानिक असर हरेक क्षेत्रमा परेको छ होइन, त्यही माथि यसमा नपर्ने भन्ने त कुरा पनि भएन। त्यसैले गर्दाखेरि अहिले पनि जस्तो हामीले यो चाहिँ अहिले ब्लड डोनेसन कार्यक्रम गर्दाखेरि मैले पनि यहाँको स्थानीय रेड क्रसहरूसँग सम्पर्क गरेका थिएँ। उनीहरूले चाहिँ यदि तिमीहरू सक्षम छौ भने हामी नै तिमीहरूलाई बस उपलब्ध गराउँछौँ, त्यहाँ लगेर तिमीहरूको ठाउँमा पनि गर, हामी चाहिँ मान्छे दिन्छौँ, तर सुरक्षाको सबै प्रत्याभूति तिमीहरूले चाहिँ अवलम्बन गर्नुपर्छ भनेको थियो भने चाहिँ हामी अलिकति हच्क्यौँ त्यसमा, किनभने त्यो सबै कुरा हामीले चाहिँ पुर्याउन सक्दैनौँ कि होइन, हामीले पालन गर्नुपर्ने सबै कुरा हामीले चाहिँ पुर्याउन सकेनौँ भने यही कार्यक्रमले गर्दाखेरि अर्को चाहिँ महामारी हुन पो जान्छ कि भनेर हामी त्यतातिर सतर्क भयौँ। र हामीले त्यस्तो गर्नुभन्दा बरु चाहिँ अहिले रेड क्रसले जहाँ यो रक्त सञ्चार केन्द्रहरूले जहाँ सुरक्षित उपायले गरिरहेको छ त्यो नै ठाउँमा गएर बरु हाम्रो सङ्ख्यात्मक रूपमा पहिलाको तुलनामा थोरै होला, धेरै होला आफ्नो ठाउँमा छ, हामीले सङ्ख्यालाई भन्दा पनि धेरै ठाउँमा र धेरै सङ्घ संस्थाहरूलाई र धेरै व्यक्तित्वहरूलाई जुटाएर, जस्तो यो नासाको इतिहासमा पनि नासाले र बिडिएले गरेको यो तेस्रो सिङ्क्रोनाइज ब्लड डोनेसन कार्यक्रम हो।
हजुर
नासासँगै मिलेर हामीले तिनचोटिसँग दुईचोटि गरिसकेका थियौँ, त्यसमा थोरै सङ्घ संस्थाहरूको सहभागिता थियो भने, थोरै ठाउँमा हामीले गरेका थियौँ भने अहिले चाहिँ हामी अलिक व्यापक भएर अलिक धेरै ठाउँमा गएका छौँ र धेरै लोकल सङ्घ संस्थाहरू जो नेपालीको संस्थाहरू छ उहाँहरूसँग मिलेर हामीले यो कार्यक्रम आयोजना गरिरहेका छौँ। अघि मैले भने हामीले अलिक समयको पाबन्दी र यो सुरक्षाको उपायले गर्दाखेरि धेरै ठाउँमा हामी अझ जान सकेनौँ र आगामी दिनहरूमा हामी त गर्दै जानेछौँ। तर अहिले अलिकति मनोवैज्ञानिक रूपमा त्यो हुँदाहुँदै पनि अमेरिकामा धेरै नेपालीहरू जो नियमित रूपमा रक्तदान गर्दै आउनुभएको छ उहाँहरूलाई सबै कुरा थाहा छ र यो रगत दान गर्दाखेरि हामीलाई केही असर गर्दैन भन्ने कुराहरू थाहा छ र उहाँहरूले सुरक्षित तवरले त्यो चाहिँ रक्त सञ्चार केन्द्रमा नै गएर रगत दान गर्दाखेरि अघि हाम्रो चाहिँ लीलाजीले भनिसक्नु भएको छ, यसमा अझै अब यो चाहिँ अहिले एन्टिबडीको पनि चेकअप गर्न सकिने र सामान्य शरीरको चाहिँ जाँच पनि सबै त्यहाँ उनीहरूले गर्ने पहिलाको भन्दा अलि डिटेलमा, पहिला पहिला जसरी गर्ने गरेको थियो त्योभन्दा डिटेलमा उनीहरूले हाम्रो चाहिँ सुरक्षाका के अरे स्वास्थ्यको चाहिँ जाँच पनि गर्ने भएको हुनाले त्यसबाट हामीलाई लाभ पनि हुन्छ भन्ने मलाई लाग्छ। र दोस्रो कुरा हामीले यो अलिकति फरक प्रक्रिया अहिले चाहिँ हामी त्यहाँ नै गएर गर्नुपर्ने, तर कतिपय हामी नेपाली लागेको छ ल भोलि बिहान त्यो दिनमा चाहिँ ल म पनि जान्छु भनेर सँगै गएर उतिखेरै रक्तदान गर्ने चाहिँ परिस्थिति अहिले छैन। त्यहाँ अहिले रक्तदान गर्नको लागि जुन ठाउँमा जाने हो अपोइन्टमेन्ट लिएर पहिले नै अनलाइन, त्यो पनि अनलाइन मार्फत नै अपोइन्टमेन्ट आफैले, जस्तो विजयजीलाई इच्छा भयो भने विजयजीको मैले गर्नु मिल्दैन, तपाईँले नै त्यहाँ अकाउन्ट खोलेर तपाईँले आफूले या फोन गरेर तपाईँले अपोइन्टमेन्ट लिनुभयो र त्यो अपोइन्टमेन्ट तपाईँ आफू जानुभयो। जस्तो विजयजीले अपोइन्टमेन्ट लिनुभयो, विजयको ठाउँमा त्यो दिनमा मिलेन भनेर विजयजीको भाइ र विजयजीको श्रीमती जान चाहनुभयो भने पनि नमिल्ने अहिलेको अवस्था छ। त्यस कारणले म अहिले हामीलाई जसले सुनिरहनु भएको छ म अनुरोध गर्न चाहन्छु कि अहिले अलिकति यो विषम परिस्थिति पनि भएको हुनाले हामीले यसमा पनि बल गरिरहेका छौँ। सुरक्षित तवरले अब मलाई लाग्छ सुरक्षाको उपाय हामी आफूले पनि अपनाउनुपर्छ, तर हामी त्यहाँ जाँदा हामी सुरक्षित रहन्छौँ, त्यसमा हामी सबैले विश्वास गरौँ, किनभने रक्त सञ्चार केन्द्र सुरक्षित तवरले नै सञ्चालन गरिरहेको छ। हामी सबैजना मास्क लगाएरै जानुपर्छ, त्यहाँ मास्क नलगाइकन त्यहाँभित्र हामी छिर्न पनि दिँदैन होइन। त्यो सुरक्षाको उपायहरू हामीले अपनाउनुपर्छ र त्यहाँ सुरक्षाका सबै उपायहरू अपनाएर हामीले चाहिँ यो रक्तदान गर्न सक्छौँ। त्यसले गर्दा मनोबल उच्च राखेर जो जो चाहिँ इच्छुक हुनुहुन्छ, अब यहाँ अहिले हामीलाई सुनिरहनु भएको र जो भोलि इच्छा भएर भोलि बिहानै शनिबार बिहानै जाने तयारीमा हुनुहुन्छ भने कृपया तपाईँले आफ्नो ठाउँमा जहाँ हुँदैछ त्यो ठाउँमा फोन गरेर अपोइन्टमेन्ट लिएर मात्रै हामी जान सक्छौँ। त्यसको लागि मैले एकदम पुनः अनुरोध गरेँ यहाँहरूलाई, यो किनभने म त्यही दिनमा बिहानै गएर गर्ने गरेको थियौँ, अब किन मिल्दैन भनेर नभनिदिनु होला। सबैजनाले एकदमै आफ्नो नजिकको चाहिँ रक्त सञ्चार केन्द्रमा जहाँ हुँदैछ त्यहाँ कोअर्डिनेटरहरू हुनुहुन्छ, हाम्रो फ्लायर छ, उहाँहरूसँग सम्पर्क गरेर भए पनि अपोइन्टमेन्ट आफै लिएर गएर रक्तदान गरौँ र यसले एउटा नतिजा जे निकाल्छ त्यसबाट फेरि पछि हामी अर्को अर्को किसिमको चाहिँ रक्तदानहरू हामी लिएर आउनेछौँ। यो एउटा विशुद्ध मानवीय भावनाले एउटा चाहिँ जीवन बचाउनका लागि गरिने रगत भनेको जो कोहीलाई पनि चाहिन सक्छ, अब यसको सब्सटिच्युट नै छैन, अघि भनिसक्नु भएको छ। त्यसले गर्दा हामी जो कोही पनि यसमा चाहिँ अब अलिकति हाम्रो मानसिकता डराउने जुन थियो त्यसबाट ठिक छ, अब मान्छेलाई त्यो सबै किसिमले तयार हुन सकिँदैन भने पनि जो जो मान्छे तयार हुनुहुन्छ, जो जसको चाहिँ समय मिल्छ उहाँहरू चाहिँ यो कार्यक्रममा सहभागी भइदिनका लागि म आयोजक यो चाहिँ सिङ्क्रोनाइज ब्लड रक्तदान कार्यक्रमको आयोजकको हैसियतबाट म सबैजनालाई हार्दिक आग्रह गर्न चाहन्छु। धन्यवाद।
हजुर, म धन्यवाद विनयजी। अब तपाईँले पनि पितृ बुझाइदिनु भयो, सबै कुराहरू भनिदिनु भयो, धन्यवाद दिन चाहन्छु।
म त्यसमा एक मिनट थपिहालौँ।
हजुर हजुर
जस्तै तपाईँको त्यहाँ डरको अथवा त्यो प्रसङ्गमा हामीसँग एउटा इन्सपायरिङ स्टोरी हामी जहिले सेयर गर्ने गर्छौँ, के भने हाम्रो दोस्रो कन्भेन्सनमा आउनु भएको थियो Guinness Book World Record holder John Shepherd, जो हाम्रो बिडिएको मेम्बर पनि हुनुहुन्छ।
हजुर
उहाँ चाहिँ अहिले 87 वर्षको पुगिरहनु भएको छ र उहाँले प्रत्येक 56 दिनमा रक्तदान गरिरहनुहुन्छ।
भनेपछि 87 वर्षको
र 56 दिन हजुर उहाँले 365 पटकभन्दा बढी रगत दिएर रेकर्ड बनाउनु भएको छ र 56 दिनमा एकचोटि रगत दिएपछि 56 दिनमा दिन मिल्छ। र उहाँले चाहिँ के भन्नुहुन्छ भने आज रगत दिएपछि अर्को 56 दिनको एपोइन्टमेन्ट लिएर मात्र निस्किने अरे त्यहाँबाट। भनेपछि त्यो किसिम, हजुर, त्यो किसिमको will पावरले पनि काम गर्छ।
भनेपछि हजुर मन डराउनु हजुर मैले लिलाजीलाई यसमा जोडेँ।
हजुर विजयजी, यसमा अर्को कुरा सानो थप्दिएँ मैले। अब अहिले हामीले कतिपय कुराहरू हामीले चाहेर मात्रै पनि हामीले ब्लड हामी चाहेर मनोबल उच्च गराएर जाँदाखेरि पनि नहुन पनि सक्छ, किनभने उनीहरूले पनि त्यहाँ स्क्रिनिङ गर्छ। जस्तो ट्राभलको कुराहरू 2-3 महिनाभन्दा अगाडि ट्राभल गरेको छ, त 3 महिनाको बिचमा ट्राभल गरेको छ भने दिँदैन। यी उनीहरूको पनि स्क्रिनिङ छ, त्यो स्क्रिन पहिलाको भन्दा अलिक फरक छ अहिले होइन। त्यसले गर्दा त्यो स्क्रिनिङभित्र पनि हामी तयारी भएर जाँदा जाँदै पनि नपर्न पनि सकिन्छ।
हजुर
त्यसले गर्दाखेरि हामी चाहिँ कम्तीमा म गर्न सक्छु भन्ने हिसाबले जाँदाखेरि हुन्छ होला भन्ने लाग्छ मलाई चाहिँ। हजुर,
हजुर यो लिलाजीलाई मैले जोडेँ एउटा, यो सञ्जय थापा न्युयोर्कको पनि हाम्रो रक्तदानमा नै हुनुहुन्छ होइन।
हजुर सही हो। हजुर
आजै एउटा लेख लेख्नुभयो होइन, रक्तदानका फाइदाहरू होइन, हामी यी नेप्लिजमा छाप्थ्यौँ।
हजुर हजुर
अनि अब 5-7वटा बुझाइदिनँ, मानव शरीरमा जम्मा भएको हानिकारक आइरन घट्छ भन्ने ठिक छ।
हजुर
हृदय, यो त हामीले पढेको कुराहरू होइन, हृदय र स्ट्रोकको जोखिमलाई कम गर्छ, त्यो पनि ठिक भयो। क्यान्सरको जोखिम कम हुन्छ, ठिकै भयो। क्यालोरी नष्ट गर्छ, ठिकै छ। निःशुल्क रगत परीक्षण पनि ठिकै छ। अर्को महत्त्वपूर्ण कुरा भन्नु, रक्तदानको पछि चाहिँ गर्वको अनुभूति हुन्छ।
सबभन्दा ठुलो त्यही हो।
हो उहाँले भन्नुभयो।
हो त, किन तपाईँ आखिर एकजनाले चाहिँ भनौँ न मान्छेमा जस्तै हाम्रोमा सामान्य भनाइ के हुन्छ भने हाम्रो संस्कारमा सबैभन्दा चाहिँ ठुलो दान कन्यादान भन्छौँ हामी होइन, छोरीदान। अब यहाँ त मान्छेको जीवनै बचाइसक्यो भनेपछि त त्यो त पक्कै गर्वको महसुस त हुने नै भयो। अब जस्तै एकजना म अहिले पनि अर्को यस प्रसङ्गमा अर्को के सम्झेँ मैले भने हाम्रो केही महिना अगाडि डाक्टर प्रकाश श्रेष्ठ एकजना डिरेक्टर हुनुहुन्छ उता टेक्ससमा, उहाँले टक दिनुभएको थियो। उहाँले के भन्दै हुनुहुन्थ्यो भने उहाँ नेपालमा हुँदाखेरि उहाँ मनाङको काममाथि हुनुहुन्थ्यो अरे र त्यहाँनिर चाहिँ यस्तो स्थिति पर्यो अरे कि उहाँले चाहिँ एकजना मान्छेको चाहिँ मृत्यु नै हुने अवस्था परिसक्यो र चाहिँ उहाँ त्यति ब्लड डोनेसन गर्न खासै नगरेको मान्छे इक्विपमेन्ट नहुँदा नहुँदै पनि कसरी कसरी अर्को मान्छेको चाहिँ रगत दिएर कसरी चाहिँ जीवन बचाएँ भनेर उहाँ चाहिँ एकदमै त्यो भएपछि के भयो त भन्दाखेरि एउटा मान्छेको त जीवन प्राप्त भयो नि, त्यसले गर्दा त पक्कै पनि त्यो गौरवको महसुस त हुन्छ नै। त्यो उहाँले एकदमै सही कुरा नै भन्नुभयो।
हजुर यो अघि होइन त्यो, किनभने आजै अब तपाईँहरू कार्यक्रम, हाम्रो कार्यक्रम हुँदैछ अनि शनिबार तपाईँहरू गर्दै हुनुहुन्छ, उहाँले एउटा ल विजयजी प्रकाशित गरिदिनु पर्यो भनेर लेख्नुभयो अघि।
हजुर हजुर ए मैले हेर्न पारेँ छु, म हेर्छु।
हजुर, एउटा मैले
हजुर उहाँले राम्रो लेखिदिनु भएको छ। अनि दुई तिनवटा कुरा महत्त्वपूर्ण कुरा भन्नु, अमेरिकी रेड क्रसका अनुसार संयुक्त राज्य अमेरिकामा प्रत्येक 2 सेकेन्डमा कसैलाई रगतको अभाव हुन्छ भन्नुभयो। प्रत्येक 2 सेकेन्डमा अमेरिकामा चाहिँ अभाव हुँदो रहेछ होइन। प्रतिदिन दानमा प्रति व्यक्तिले 1 पिन्ट रगत प्रदान गर्छ भन्नुभयो होइन। अझ यो दुर्घटना परेकोलाई चाहिँ बेसी चाहिन्छ भनेर चाहिँ कुराहरू गर्नुभयो। यो कुरा त हामीले पढ्न पनि सक्छौँ, गर्छौँ। आजै भएको यो तपाईँहरूसँग कार्यक्रम तय गर्दाखेरि उहाँले यो लेखेर पठाउनु भयो। सबैभन्दा चाहिँ रगत दान गर्यो भने चाहिँ गर्व हुँदो रहेछ होइन विनोदजी?
एकदम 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 त्यही भएर हामी एकदम यो तपाईँले प्रसङ्ग जोड्नुभयो, मैले पनि पढ्न भ्याएको थिइनँ। सञ्जय थापाजीलाई एकदमै धन्यवाद दिन चाहन्छु, उहाँले आफै पनि पटक पटक रक्तदान गर्दै आउनुभएको छ र यो हाम्रो हो
उहाँले कति दिनमा छ भने अहिलेसम्म
अनि उहाँ बिडिएको संस्थापक नै हो नि उहाँ पनि,
हो हो दिइरहनु भएको छ।
धन्यवाद उहाँलाई।
56 पाउनु चाहिँ उहाँले कति अहिलेसम्म 56 कि 87 कतिपल्ट भन्नु, 56 दिन रक्तदान गरेको 56 दिन पाउनु चाहिँ यहाँ मैले लेखेको थिएँ 60 जति पटक उहाँले
ठिक छ विजयजी, होइन धेरैजना नेपालीहरूमा धेरैजना हुनुहुन्छ यसरी रक्तदान नियमित रूपमा गर्दै आउनुभएको छ। उहाँहरूलाई पनि हामी मिलेसम्म कतिपयले अस्ति भर्खर 1 महिना अगाडि 2 हप्ता अगाडि मात्रै गर्नुभएको छ, नमिल्न सक्ला, तर जसले अब यो 3 महिनाभन्दा बढी भएको छ अथवा 2 महिनाभन्दा बढी भएको छ, जसको अनुकूल पर्छ, उहाँहरू पनि यो कार्यक्रममा जोडिदिनु हुनको लागि म पुनः अनुरोध गर्न चाहन्छु। यो एउटा अभियान हामीले कम्तीमा हिजो हामीले व्यक्तिगत रूपमा गरिरहेका छौँ भने अब आगामी दिनमा अझ धेरै सङ्घ संस्थाहरू मिलेर अझ धेरै व्यक्तिहरूलाई चाहिँ जोडेर यो कार्यक्रमलाई हामी अझ उपलब्धिमूलक बनाउनका लागि नासा र बिडिए हामी आगामी दिनहरूमा चाहिँ लाग्नेछौँ र हामी आह्वान गर्न चाहन्छौँ सबै।
विनयजी हजुर, म हजुर विनयजी यो अब हजुर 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 हजुर
विजयजी म एउटा कुरा राखौँ, विजयजी म एउटा इम्पोर्टेन्ट कुरा राखौँ। यो जुन अहिले हामीले इन्डिभिजुअल जुन ब्लड डोनेट गर्छौँ नि, यो ब्लड डोनेट गर्दाखेरि जुन स्क्यानिङ, ब्लड लिनुभन्दा पहिला उहाँहरूले स्क्यानिङ गर्नुहुन्छ, त्यो स्क्यानिङ गर्दाखेरि अहिलेको antibody, haemoglobin, iron, blood pressure, यो चिजहरू जुन चेक गर्छन् उनीहरूले अन the spot र आफ्टर that they उनीहरू त्यो रगत लगिसकेपछि अर्को उनीहरू प्रोसेसमा चेक गर्छन्।
हजुर
त्यो चेक गरेको जुन प्रोसेस हुन्छ नि, हाम्रो जेनरल हामी ल्याबमा गएर यो चिज गऱ्यो भने, मैले यस्तै ब्लड डोनेसन सेन्टरहरूलाई सोद्धाखेरि it cost about $350 to $400, जुन कि इमिडिएट तपाईँले क्वालिफाइड ब्लड दिनुहोस्, क्वालिफाइड भएन भने एटलिस्ट तपाईँको आफ्नो health, haemoglobin, iron, blood pressure, यो सब उनीहरूले चेक गरेर बताइदिन्छ। त्यो हामीले कमसेकम त्यो ब्लड दिनु नदिनु अलग्गै कुरा हो, तर त्यो स्क्यानिङ गर्दाखेरिको जुन कस्ट हुन्छ $350 to $400, at least we are saving that money.
हजुर
त्यो पनि एउटा हाम्रो लागि ठुलो कुरा हो र हाम्रो आफ्नो शरीरको बारेमा एउटा जानकारी पनि इमिडिएट हुन्छ।
हजुर हजुर धन्यवाद सतीशजी। दर्शक महानुभावहरू, अब हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। अब मनोवैज्ञानिक रूपले नि विनयजी होइन, हाम्रो लीलाजी, सतीशजी, के छ भने अलिकति हाम्रो घटना पनि भन्न खोजेको के भने कहाँ जोडे भने मान्छे हेर्दा दुई मन भनेको 100 केजी जतिको मान्छे छन्। अब यो मनोवैज्ञानिक रूपले सक्यो भने जस्तै अघि भनौँ न, मनोवैज्ञानिक रूपले के छ भने म दुब्लाउँछु कि होइन, म खतम हुन्छु कि, म के हुन्छु कि भन्ने कुरामा अझ पनि रहिरहेको समाजमा छ होइन। यस्तोलाई चाहिँ अहिले तपाईँले उदाहरण दिएको नि 87 वर्षको उमेरमा हरेक 56 दिनमा दिएको चाहिँ कथा सुनाइदिनु पर्यो होइन त उदयजी? हजुर हजुर, लीलाजी भन्नु त।
हजुर, त्यही त। अब किनभने यसै पनि आखिर एउटा कुरा जस्तै मेरो बुझाइमा चाहिँ के पनि लाग्छ भने, जस्तै हाम्रोमा मैले पनि एक दुईजना मान्छेहरूसँग पहिला रक्तदान दिन भन्दाखेरि उहाँहरू त्यति धेरै इन्ट्रेस्ट हुनुहुन्न, तर एउटा कुरा कहाँनिर याद गर्नुपर्छ भने जस्तै अमेरिकामा त अहिलेसम्म त्यति धेरै अनुभव छैन, यहाँ सकभर पुगेको होला। नेपालमा त्यो अनुभव के खड्किन्छ भने तपाईँ हाम्रो आफ्नो मान्छे कसैलाई इमिडिएट रगत चाहियो, हामी त हाम्रो एकदमै माया गर्ने हाम्रो बुवा आमा श्रीमती छोराछोरी हुनु होला अथवा भनेदेखि दौडेर जाँदाखेरि हामीले के लाग्छ भने रगत त जति सक्दो छिटो त्यहाँ ब्लड ब्याङ्क कता कता दौडेर खोज्यो पाइए हुँदैन। भनेपछि के भयो त भन्दाखेरि पनि हामीहरूलाई चाहिँदाखेरि त कसै न कसैले त दिनै पर्दो रहेछ भने त्यो चाहिँ हामीले हाम्रा आफ्ना लभड वान भन्छ नि, आफ्ना लभड वानको बेलामा मात्रै त्यो किसिमको प्यानिक हुने हो भने यदि हामीहरू सबैले त्यही किसिमले सोच्ने हो भने त मेरो लभड वानको बेलामा अर्कोले, अर्कोको लभड वानको बेलामा तपाईँले, तपाईँको, त्यसरी त सबैलाई पुग्ने भयो। जस्तै अब अहिले बेला बेला कुरा हुन्छ, हाम्रो एकजना एउटा अघि एउटा प्रसङ्गमा पनि मैले छुट्याएँ कि ब्लोदान भन्ने नेपालमा चाहिँ रक्तदानको सम्बन्धमा एकदमै राम्रो काम गरिरहेको संस्था छ। पोहोर म नेपाल जाँदाखेरि उहाँहरूसँग पनि एमओयु भयो र उतातिरको हाम्रा गतिविधिहरू उहाँहरू मार्फत गर्छौँ र उहाँहरूले अब अहिले एकदमै विषम परिस्थितिमा पनि रक्तदान कार्य गरेर कसरी कसरी जुटाइरहनु भएको छ। र त्यतातिर चाहिँ धेरै जसो मान्यता के हुँदो रहेछ भने तपाईँले रगत दिनु पर्यो लिन पर्यो भनेदेखि सकभर त्यति नै खेर नत्र पनि केही समयमा त्यही किसिमको रगतको रिप्लेनिस गरिदिने, त्यसले गर्दाखेरि चाहिँ अर्को मान्छेलाई पुगिरहोस् हो। आखिर किनभने हामीले मेन जडी कुरा त के भन्यो भने ह्युमेन ब्लड बनाउनु मिल्दैन। जब त्यसलाई कुनै केमिकलले बनाउनु मिल्दैन भनेपछि त कसै न कसैले त दिनै पर्छ। भोलि मलाई नै चाहिएला, मलाई चाहिँदा चाहिँ कसैले दियोस् भन्ने आशा गर्ने हो भने मैले चाहिँ सक्ने बेलामा किन नदिने त भन्ने चाहिँ मूल मन्त्र मान्छेले आत्मसात गर्ने हो भने पनि त्यसले चाहिँ पक्कै मान्छेहरूलाई इन्करेज गर्छ। र एउटा अर्को एउटा अलिकति नेगेटिभ पोइन्ट चाहिँ धेरै जसो म आफै पनि पहिले लाग्थ्यो, किनभने निडलको डर चाहिँ हुन्छ, किनभने त्यो दुख्छ नि, अलिक ठुलै पनि हुन्छ र पहिल्यैदेखि अलिक सुईसँग डराउने मान्छेहरूलाई एक किसिमको त्यो डर चाहिँ हुन्छ। तर त्यो पनि के हो भने सुरुमा मात्रै हो र त्यसपछि चाहिँ एक किसिमको जुन गर्व हुन्छ, अघि तपाईँले प्रसङ्ग ल्याउनु भयो, सञ्जय थापाजीले भन्नुभयो मैले रगत दिइरहेको छु, मान्छे बचाइरहेको छु भन्ने जुन किसिमको इन्टरनल फिलिङ आउँछ, त्यसले त्यस्ता ती सबै कुराहरूलाई चाहिँ आउटवेट गर्छ भन्ने लाग्छ।
हजुर, अर्को मैले जोडेँ यो, अब हामी कार्यक्रमको अन्त्यमा छौँ, यो अमेरिकाको प्रसङ्गमा मैले जोडेँ। अमेरिकामा मनोवैज्ञानिक रूपले नि विनयजी यस्तो छ नि त, बिहानै कुखुराको डाकमा काम गएर घन्टा हानेर आएको छ, दिनभरि काम गरेछ, विभिन्न किसिमको चरण छ नि। नेपाल जस्तो हाटा भएर भएन, यहाँ त मेहनत गरेर होइन त्यो चित्रग्राही भन्छ, क्यामेराले हेरेको छ, काममा ठल्न पाइँदैन, लखतरान भएर आएको हुन्छ। अब शुक्रबार र शनिबार फेरि यसो हल्कासँगले होइन मद्यपानहरू गर्ने हुन्छ।
अनि रक्तदान दिने भनेपछि सातो उड्नेहरू हुन्छ। जब रक्तदान आयो भने पेट दुख्ने, झाडा लाग्ने, पखाला लाग्ने यस्तो बहाना पनि भागेको नेपालमा चाहिँ हामीले देखेको हुनाले अमेरिकामा तुलनात्मक रूपले नि, तुलनात्मक रूपमा चाहिँ हामीले के देख्छौँ त लीलाजी, यो अमेरिकामा अझै पनि त्यस्तो किसिमको यो मनस्थितिमा यस्ता कुराहरू होइन राखिरहने पनि समूह पनि त छ नि होइन त?
होइन विजयजी, निश्चित रूपमा तपाईँले जोड्नु भएको एकदमै प्रासङ्गिक छ, किनभने यो मनोबलको कुरा हो।
त्यस्तालाई चाहिँ के भयो अब त्यस्ता हजुर के भन्न चाहनुहुन्छ?
अघि नै हामीले यसलाई धेरै चर्चा गरिसकेका छौँ। त्यही सबैभन्दा ठुलो कुरो हाम्रो मनोबल। जस्तो मलाई रगत चाहिँदा, मेरो फ्यामिलीलाई चाहिँदाखेरि चाहिँ मैले पाउनुपर्ने मागेर किन्न पनि पाइँदैन, अरूले दिएर चाहिने, अनि अरूलाई पनि चाहिन्छ भन्ने कुरा मैले चाहिँ किन नसोच्ने त? त्यस कारणले हामी सबैले, म एउटा सानो प्रसङ्ग जोड्न चाहन्छु। म नेपालमै हुँदाखेरि मेरो एकजना छिमेकी बुवालाई चाहिँ एकदमै बिरामी भएर हस्पिटल जाँदा उहाँलाई रगत आवश्यक पर्यो, कहीँ नपाएपछि अनि मैले गएर खोजेर एक पोका रगत दिएपछि उहाँको जीवन बचेको थियो। अहिलेसम्म पनि मलाई सबैभन्दा पहिला भेट्नुभयो, फोनमा कुराकानी भयो भने तिमीले त रगत दिएर मलाई बचाएको भनेर सम्झनुहुन्छ। भनेपछि यो जीवन बचाउने कुरामा हामी आफूलाई चाहिँदा ठुलो ठान्छौँ भने यदि हामी मनोबललाई किन हामी उच्च नराख्ने? जस्तो मेरो घरको सबैजना दिन सक्छौँ भने परिवारबाट दिन सक्छौँ। सङ्घ हामी यति धेरै नेपालीको अहिले त हरेक राज्यमा हरेक सहरमा नेपालीको सङ्घ संस्था छ। त्यो सङ्घ संस्थामा यति धेरै नेपालीहरू छौँ भने हामीले आज कम्तीमा अरूलाई चाहिँदाखेरि पनि दिने बानी गऱ्यौँ भने अलिकति उच्च मनोबल गरेर गर्न सकिने र दिन सकिनेहरूबाट हामीले खोजेर दुईजना मात्रै बढाउन सक्यौँ भने भोलि यो मानवीय जगतको लागि पनि राम्रो काम हुनसक्छ भनेर हामीले यसलाई चाहिँ हामीले सिङ्क्रोनाइज रूपमा गरेर एउटा सन्देश दिन खोजिरहेका छौँ। किनभने हामी सानो एउटा स्टेटमा एकचोटि मात्रै होइन, एकैचोटि गरेको कारणले आज हामी यो बहसमा छौँ। हामी सानो एउटा मात्रै ब्लड ड्राइभ गरिएको भए सायदै यो तपाईँले अन्तर्वार्ता यो इन्टरभ्यू हामी गर्थेनौँ होला। भनेपछि आज हामीले यसलाई व्यापक रूपमा हामीले गरिरहेका कारणले हामी यहाँ जोडिएका छौँ। हामीले बोलेका कुरालाई आज संसारभर सुनिरहनु भएको छ। अरू सङ्घ संस्थाहरूलाई जसले अब अघि तपाईँले भने चाहिँ शनिबारको कामको स्केड्युल परेको व्यक्तिहरू पनि हाम्रो कुरा सुनेपछि ला मेरो त काम पर्यो, म त छुट्ने भएँ भन्ने लागेको हुनसक्छ। यो जागोस्, हामी नेपालीहरूमा जागोस् र हामी सबैजनाले ठिक छ, हामी अहिले 20जना छौँ भने कम्तीमा भोलि 40जना बन्न सकौँ, कम्तीमा 60जना सञ्जय थापा जस्तै रगत दिनेहरू हामी 60जना बन्न सकौँ र हामीले नेपालीहरूले कम्तीमा एकले अर्कोलाई सहयोग गर्ने बानी हामी नेपालीहरूको बिचमा आओस् भनेर एउटा चाहिँ त्यो पनि एउटा चाहिँ हामी मनोबल उच्च बनाउनका लागि पनि हामीले यो सामूहिक रूपमा यो कार्यक्रम हामीले आयोजना गरेका छौँ। मलाई लाग्छ यसले एउटा सफलता हामीलाई मात्र होइन, नेपाली अमेरिकाको नेपाली समाजलाई दिनेछ र यो सन्देशले गर्दा भोलि हामी धेरैजनालाई रक्तदान कार्यक्रममा सहभागी हुन एउटा प्रेरणा जाग्नेछ भन्ने विश्वास पनि लिएको छु मैले विजयजी।
धन्यवाद। अब हामी कार्यक्रम अन्त्यमा हामीले के बुझ्यौँ भने 2017मा होइन 6वटा राज्यको कति ठाउँमा गरेको कुरा भने 2019मा 7वटा राज्यमा भएपछि 2020मा चाहिँ तपाईँहरूले 16वटा राज्यमा भनेपछि यसरी होइन बढ्दै गयो।
बढ्दै गयो।
र हजुर अन्त्यमा लीलाजी, तपाईँ होइन बिडिएको अध्यक्ष हुनुहुन्छ होइन, सबै दाजुभाइ दिदीबहिनीहरूलाई अमेरिकामा अब अहिले तपाईँहरूले बृहत कार्यक्रम गर्दै हुनुहुन्छ, एकपटक होइन दिन सक्ने अथवा इच्छुक व्यक्तिहरूलाई होइन अलिकति तन्दुरुस्त भएका व्यक्तिहरूलाई संस्थाको तर्फबाट अध्यक्षको हैसियतले एकपटक संक्षेपमा एक मिनटभित्रमा केही अनुरोध गर्दै गरिदिनु हुन अनुरोध गर्छु र अनि हामी कार्यक्रमको पूर्ण विराम गर्न चाहन्छौँ। लीलाजी।
फेरि पनि धन्यवाद विजयजी।
हजुर।
धेरै प्रसङ्ग आइसकेको छ, विनयजी हाम्रो सतीशजीले भनिसक्नु भएको छ र अहिले पनि हामीले धेरै पटक कुरा गऱ्यौँ। र यही चाहिँ शनिबार, आगामी शनिबार सिङ्क्रोनाइज ब्लड डोनेसन अहिलेसम्म हामीले 19 सहरहरू 16 राज्यमा भइरहेको छ र त्यसमा तपाईँहरू जो चाहिँ आफू चाहिँ स्वस्थ महसुस गर्नुहुन्छ र मुख्य रूपमा के हो त भने अहिले यो कोभिडको बेला भएको आफूलाई स्वस्थ पनि महसुस गर्नु पर्यो र त्यहाँ चाहिँ पक्कै पनि उनीहरूले स्वास्थ्यको सम्बन्धी एकदमै राम्रो केयर गर्छन्, त्यसमा डराउनु पर्दैन र गएर रक्तदान गरेर जीवन बचाउने अभियानमा लागौँ। र यही प्रसङ्गमा मैले 1 मिनट लिएँ, के भने चाहिँ अहिले एउटा इम्पोर्टेन्ट प्रसङ्ग के भन्न मन लाग्यो भने जुन हामीले अघि पनि मैले भने जन सेफर्ड जो उहाँ चाहिँ अहिलेसम्म चाहिँ रक्तदान गरिरहनु भएको छ रेकर्ड काम, उहाँ पोहोर जब उहाँ चाहिँ हाम्रो सेकेन्ड कन्भेन्सनमा आउनु भएको थियो र उहाँलाई थाहा रहन्छ हामीले यो बिडिए यस्तो काम गरेछौँ भनेर उहाँ यति छक्क पर्नुभयो, यति स्पेल बाउन्ड हुनुभयो कि तिमीहरू चाहिँ यो संसारको अर्को कुनाबाट यहाँ आएर चाहिँ आफ्नो चाहिँ एउटा चाहिँ अवसरको खोजीमा आएको मान्छेहरू यहाँ चाहिँ यहाँको मान्छेहरूको लागि आखिर यो तिमीहरू रगत त आफैले त लाँदैनौ, यहाँको मान्छेको लागि तिमीहरूले यो काम गरेको देख्दाखेरि म त एकदमै स्पेल बाउन्ड भएँ। यहाँको मान्छेहरू चाहिँ बरु खानपिन घुमफिर रमाइलोमा बढी महसुस गरिरहन्छन्, तिमीहरू उहाँको मान्छेहरूलाई यो यत्रो इन्करेज कसरी भयो र हामी उहाँको घरमा चाहिँ डकुमेन्ट्री बनाउन पनि गएको थियौँ 2018मा, र त्यतिखेर पनि उहाँले भन्नुहुन्थ्यो। भनेपछि त्यसले चाहिँ एक किसिमको के भने यो अहिले त हाम्रो नेपाली समुदाय आखिरी यसले त सिधै प्रत्यक्ष फाइदा त अहिलेको हिसाबले अमेरिकन समुदायले पनि लिएको छ। त्यसले गर्दा हाम्रो चाहिँ समुदायप्रति नै एउटा चाहिँ गर्वको विषय, यिनीहरू यहाँ असल मान्छे हुन् है भन्ने किसिमको पनि चाहिँ त्यसले मान्यता राख्छ र त्यसले चाहिँ हाम्रो टोल छिमेकमा पनि हाम्रो एउटा राम्रो चाहिँ उपस्थिति जनाउने देखिएको छ। त्यसले गर्दाखेरि फेरि पनि सबै सक्ने महानुभावहरूले तुरुन्तै अहिले नै अनलाइनमा खोजेर अथवा चाहिँ आफ्नो कोअर्डिनेटरहरू सम्पर्क गरेर नजिकैको ठाउँमा चाहिँ रेजिस्टर गरेर रक्तदानमा सहभागी हुनुहोस्। शनिबारको दिन छ र त्यो दिन धेरै ठाउँमा उपलब्ध छन् र त्यहाँ गएर रक्तदान गरेर धेरैको जीवन बाँच्ने अभियानमा सहभागी हौँ, बाँचौँ र बचाउँ र भन्दै फेरि पनि नमस्कार गर्न चाहन्छु। धन्यवाद।
हजुर, हजुरलाई सबैजनालाई नमस्कार। र हाम्रो सञ्जय थापाजीले चाहिँ 73 पटक रक्तदान गर्नुभएको जनाउनु।
नमस्कार।
सबैजनालाई नमस्कार र हजुर, धन्यवाद।